पलजी, हलको एक्सपिरियन्स कस्तो भयो आज?
हलको त एकदमै राम्रो, बिहानदेखि नै सुबहदेखि नै हाउसफुल छ सबैतिर, अल नेपाल एकदमै खुसी छौँ हामी।
वर्षाजीको कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ। हामी हल हाउसफुल गरिरहेको छौँ, सबैतिर हाउसफुल छ।
मुक्ति दाइ, के भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, मजा आइरहेछ। टन्न भुँडी भराएर हल देखेको मजा आयो।
मुक्ति दाइले अब यो फिल्ममा अलिकति रिस्क क्यारेक्टर गर्नुभएको छ, क्यारेक्टर रेस्पोन्स कस्तो पाइन्छ हेर्न?
अहिलेसम्म चाहिँ बागबहादुर भनेर यतातिर चाहिँ अलिकति बढी नै आइरहेको छ। मलाई चाहिँ अलिकति भ्रमर थियो कि पहिलाको क्यारेक्टर ओभरल्याप होला वा पहिलाको क्यारेक्टरले मलाई यो क्यारेक्टरलाई ओभरल्याप होला भन्ने थियो। मलाई पनि मजा लाग्यो।
आजको अनुभव कस्तो भयो? दर्शकहरूको बिचमा आएर यो
खुसी छु होइन, काम प्रशंसा गरिदिनु भएको छ, सबैजनाले फिल्मलाई मन पराइदिनु भएको छ, हाम्रो कम्युनिटीको लागि यो साथ दिनुभएको छ, त्यसको लागि सबैलाई धेरै धेरै
मिलन दाइ, के भन्नुहुन्छ? आजको व्यापारको कस्तो छ, सिनेमाको
राम्रो छ, एकदमै राम्रो। सबैजनाले एकदमै मन पराइदिनु भयो। अब हामीले फेरि हाम्रो आफ्नो रूपमा पुरा गर्छौँ, तर उहाँलाई पनि अत्यन्तै मन पराइदिनु भएको छ। मेन कुरो चाहिँ बिरबिक्रम वानको नाम कसैले पनि लिइदिनु भएन क्या। त्यसको मतलब बिरबिक्रम वान नसम्झिनु भनेको पक्कै पनि बिरबिक्रम टू मन पराइदिनु भएको बुझिन्छ। एकदमै सबैजनाले मन पराइदिनु भएको छ। पूर्व पश्चिमबाट सबैजनाले बधाई भइरहेको छ, त्यो फिल्म राम्रो छ, एकदम खुसी छ।
पल्जीले सिनेमाको स्टोरी अन्तिम अवस्थामा आएर मन परायो लिएर आज दर्शकहरू आउँछ मेरो सही थियो जस्तो लाग्छ।
होइन, एकदमै म पहिलेदेखि भन्ने गर्थेँ होइन, मेरो डिसिजन एकदमै राइट थियो, किनभने जति छोटो समयमा मैले साइन गरेँ त्यो भन्नु नै म 24 घन्टामा म ओके भएको थिएँ, किनभने म यो क्राउड पाउँछु, मैले यति माया पाउँछु होइन, फिल्म मैले सोचेको जस्तै बन्छ भन्ने मैले घरदेखि स्योर थिएँ र आज हाम्रो मेहनत चाहिँ आज हामी पास भएका छौँ होइन, अझै दर्शकहरू आउनु बाँकी नै छ र त्यसको लागि मोटिभेट धन्यवाद सम्पूर्ण दर्शकहरू।
दर्शकहरूले 12-12 महिनामा नपुऱ्याउन उनी चाँडो आउनु भएको, दर्शकहरूले एक वर्ष नपुऱ्याउन उनी चाँडो आउनु भएको।
हजुर, उहाँले मलाई सधैँ भन्नुहुन्छ किन यति लेट भन्नुहुन्छ, अब त्यही भएर फेरि अब नेक्स्ट फिल्म भन्नु सक्ने सम्भावना छ।
वर्षाजीले पनि करियरको सबभन्दा बेस्ट फिल्म कोसेढुङ्गा मेरो लागि भन्नुभएको थियो, त्यो कुरा कति लागु भयो, कति भयो, आज कति सफल भयो?
मेन कुरा त्यही सबैजनाले काम प्रमोसन गर्नुभयो। कतिपय ठाउँहरूमा चाहिँ अब प्रमोसन हुने कारणले गर्दाखेरि काम राम्रो भयो भने, चलचित्र राम्रो भयो भने एउटा दर्शकहरूको बिचमा पुगेन थिएन होइन। यसमा चाहिँ हामीले कुनै पनि कसर छोडेको छ जस्तो लाग्दैन। प्रमोसनदेखि लिएर इभन गीतहरूको रेस्पोन्स होइन, ट्रेलरहरूको रेस्पोन्सदेखि लिएर र मेन कुरा चाहिँ दर्शकले मेरो क्यारेक्टर पनि एकदमै मन पराइदिनु भएको छ। अनि धेरैजना स्पेसली लेडिजहरूले चाहिँ हामीले एकदमै कनेक्ट गर्न सक्यौँ तपाईँको क्यारेक्टरलाई भन्नुभएको छ। सो यो नै सबभन्दा
र मेरो मिलन दाइलाई त प्रश्न चाहिँ जस्तो तपाईँहरू सिनेमाको फिल्ममा हो कि तपाईँहरू सँगै रिलिज भएको चलचित्र मल्टिप्लेक्समा अलिक हाल्छ मान्नुहुन्छ यो कुरा?
होइन, यस्तो छ हो, किनभने तपाईँको कुनैमा हाम्रो राम्रो छ, कुनैमा उहाँहरूको एकदमै राम्रो छ। मलाई त एकदमै यति खुसी लागेको छ कि अब दुइटै नेपाली चलचित्र चलिरहेछ। त्यो चाहिँ मानेमा चाहिँ नेपाली चलचित्र क्षेत्रकै लागि यो सुखद पक्ष। अनि हामी टिमै खास म मात्रै होइन, हाम्रो टिमै कस्तो राम्रो भइदियो। एउटा डर चाहिँ के थियो भनेदेखि दुइटै चलचित्र रिलिज हुँदाखेरि अब पार्ट 2 होला कि भन्ने डर चाहिँ थियो। डेफिनेटली सो बाँडिएको छ, डेफिनेटली घाटा छ, तर पनि दुईवटा सिनेमा एकैचोटि चल्दाखेरि जस्तै अब अहिले गोप्य कुरा गरौँ न, दुईवटा चलचित्र अहिले हाउसफुल छ। अब यदि हल हुने हो भनेदेखिलाई 5-6वटा चाहिँ एउटा जाति टोना मोना लगाएर चाहिँ अर्को हल क्रिएट गरेर राख्न पायो भने 1 लाख दर्शकहरू पनि अहिले टिकटै पाएको छैन, ओभरफ्लो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छ। यो एउटा नेपाली चलचित्रको लागि यो त एक किसिमको उत्सव जस्तो भयो।
सबै नआएको भए हुन्छ जस्तो लागेको लाग्यो।
त्यो चाहिँ भयो, पैसा धेरै कमाएर लोभ चाहिँ लाग्यो, तर के गर्ने, ठिकै छ। अब त्यस्तै हो, सबै अब मिलेर हामी अगाडि बढिरहेको छौँ एकअर्कामा, त्यो नै सबैभन्दा राम्रो छ।
मिलन दाइ, जस्तो सिनेमा हेरेर आज चल्छ, भोलिबाट सिनेमाको सिम्टम के देख्नु भएको छ?
सिन्ड्रोम हाम्रो चाहिँ वर्ड अफ माउथ एकदमै नराम्रो भन्ने मान्छेहरू त्यो हिसाबले चाहिँ सिनेमा अलिकति लङ टर्मसम्म जान्छ कि भन्ने आशा चाहिँ गरेको छु।
समीक्षा पढ्न भ्याउनु भएको छ?
ल्याएको छु मैले, समीक्षा राम्रो छ, राम्रो छ, ठिक छ।
कस्तो लाग्यो समीक्षा? के नाजिरजी धेरै पछाडि हलमा तपाईँ यसरी आउनु भएको दर्शकले मायालाई कसरी लिनु भएको छ?
म एकदम आभारी छु। अनि समीक्षाको कुरा गर्नुभयो, फिल्म हेरिसकेपछि पर्सनली तपाईँहरू अरू साथीहरूले पनि फेसबुकमा देखिरहेको छ, तपाईँहरूले सर्ट फिल्म हेरेर तपाईँहरूले आफ्नो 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 साथीहरूलाई सम्झिनुभयो।
बेलुका 5
हाम्रो फिल्मले त्यही
म त एकदम बल्जीको फिल्म लाइनको सबभन्दा नजिकको मित्र को हो?
फिल्म लाइनको मित्र साथी
साथी भए फिल्म खेलेपछि भयो, त्योभन्दा अगाडि चाहिँ
यस्तो हुन्छ, म पहिले नै म्युजिक भिडियोदेखि नै पुष्पसँग नजिक थिएँ, अहिले पनि नजिक छु। त्यसपछि अहिले नाति भन्नु
वर्षाजीको चाहिँ को हो?